म आउँछु ल। नमस्कार सबैजनालाई। अहिले तपाईहरू हेर्दै हुनुहुन्छ भेस्टिज इन नेपाल युट्युब च्यानल। यदि तपाईहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै आउने घन्टीलाई प्रेस गरिदिनको लागि अनुरोध पनि गर्न चाहन्छु। तपाईको परिचयसहित छोटो केही कुराहरू राखिदिनु न। परिचय है भने जस्तो भन्नु।
हेलो
नमस्कार।
नमस्कार साथीहरू, म सुरज नारायण मण्डल। यदि तपाईँ नयाँ हुनुहुन्छ भने यसलाई सब्सक्राइब गर्नुहुन्छ,
यो च्यानल ल खालि यसरी भन्छ, सब्सक्राइब भन्नु।
सब्सक्राइब गर्नुहुन्छ।
ल यो चाहिँ भएन, म कट गरिदिन्छु ल।
नमस्कार, म सुरज कुमार मण्डल। तपाईँ अहिले हेर्नुहुन्छ हिस्ट्री नेपाल।
फेरि मलाई हेरेर कहाँ हुन्छ, त्यही हेर्नुपर्छ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने
यदि तपाईँ नयाँ हुनुहुन्छ भने
यो च्यानललाई सब्सक्राइब गरिदिनु, धन्यवाद।
यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद। अझै बोल्नु पर्यो?
यो त म बिचमा मैले बोलेँ नि त, त्यो मैले बोलिसकेपछि
तपाईँ उता गएर बोल्नु न, भइहाल्यो नि त। बुढो कस्तो मान्छे हौ, फसाइदिएछ।
कहाँ चस्मा? ए चस्मा लाउनु भयो
कहाँ हौ गर्मी लाग्छ हौ,
एकछिन त अनि त्यो बोल्न ल्याएँ, राम्रो देखिन्छ नि त्यहाँ, हिरो देखिन्छ यो लाउनु आफै हेरेर त एकछिन हुन्छ नि, किन त्यति भइहाल्छ कि।
बोल्न आउँदैन के को हिरो हौ, फेरि बिर्सिहाल्यो जस्तो।
नमस्कार, म सुरज।
हेलो नमस्कार, म सुरज कुमार मण्डल। तपाईहरूले अहिले हेर्नुहुन्छ भिस्टिन नेपाल। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ भेस्टिज इन नेपाल। तपाईँ नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, धन्यवाद।
यस्तो बोल्यो भने त म त
धेरै टाढा जस्तो लाग्थ्यो।
यस्तो बोल्यो भने त म त मन्त्री भइहाल्छु नि त। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ भिस्टिन इन नेपाल, त्यो भयो नि त, भिस्टिन इन नेपाल है, त्यही त भनिरहेको थियो, भिस्टिन नेपाल।
तपाईँहरू नयाँ ल फेरि फेरि सुरु गर
अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ भिस्टिन नेपाल। यो च्यानललाई सब्सक्राइब गरिदिनु,
ल, के यस मात्रै आउँछ त, सब्सक्राइब भन्न,
सब्सक्राइब होइन, सब्सक्राइब गरिदिनु होला।
धन्यवाद।
धन्यवाद। त्यो मिलाएर मिल्दैन,
यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, धन्यवाद, यति मात्रै भन्नु
यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
ल भयो, अब त्यति भन्नु, त्यो मिलाउँछु।
भयो नि त, मिलाइदिनु। तेरि यस्तो काममा।